नमस्ते, म लक्ष्मण पाण्डे, प्रमुख प्रशासकीय अधिकृत, रुरुक्षेत्र गाउँपालिका। हामी रुरुक्षेत्र गाउँपालिकाले स्थानीय सरकारको रूपमा, नागरिकको नजिकको स्थानीय सरकारको रूपमा विकास निर्माण, त्यसपछि हामी सामाजिक तथा आर्थिक विकास, सेवा प्रवाह र सुशासन कायम गर्ने क्षेत्रमा हामी उल्लेखनीय रूपमा काम गरिरहेका छौँ। रुरुक्षेत्र गाउँपालिका एउटा समृद्धिको यात्रामा अगाडि बढिरहेको गाउँपालिका हो। यसले विभिन्न आफ्नो किसिमको कार्य सम्पादनमा एउटा उत्कृष्ट गाउँपालिका बन्न पनि सफल भएको छ। नेपालका 460वटा गाउँपालिकामध्ये उत्कृष्ट गाउँपालिकाको दोस्रो स्थानमा पर्न सफल भएको रुरुक्षेत्र गाउँपालिकामा पूर्वाधार निर्माण अन्तर्गत हामी सबै वडाहरूमा पहुँच मार्ग विस्तार गर्ने क्रममा अहिले हामी सबै वडाहरूमा कालोपत्री गर्दैछौँ सडकहरूलाई, जसले गर्दा नागरिकहरूलाई सेवा प्रवाह लगायतका विभिन्न किसिमका क्रियाकलाप सञ्चालन गर्नको लागि सडकले चाहिँ सहज भएको हामीले अनुभूत गरेका छौँ। त्यस्तै हामी अर्को क्षेत्र खानेपानी एउटा नागरिकको इसेन्सियल वस्तु भएको हुनाले खानेपानीलाई हामी प्रत्येक नागरिकको घर दैलोमा पुर्याउने अभियान अन्तर्गत एक घर एक धारा कार्यक्रम अन्तर्गत हामी गाउँपालिकाको सबै वडाहरूमा रहेका घरधुरीहरूमा, सबै घरधुरीहरूमा एक घर एक धारा कार्यक्रम सञ्चालन गरी करिब 90% घरहरूमा चाहिँ हामी खानेपानी योजनाहरू सञ्चालन गरेका छौँ, घरधुरीहरूमा खानेपानी योजना सञ्चालन गरेका छौँ। त्यस्तै हामी सिँचाइ सुविधालाई कृषिमा आत्मनिर्भर बन्नको लागि हामी विभिन्न किसिमका सिँचाइ योजनाहरू, सानादेखि ठुला सिँचाइ योजनाहरू पनि सञ्चालन गरेका छौँ। र अर्को हामी नागरिकलाई स्थायी रूपमा हामी कृषिमा आत्मनिर्भर बन्नको लागि रुरुक्षेत्र गाउँपालिका एउटा कृषिमा आत्मनिर्भर उन्मुख गाउँपालिकाको रूपमा पनि रहेको छ। हामी गाउँपालिकामा बोकाहरूमा आत्मनिर्भर छौँ, मासुमा आत्मनिर्भर छौँ, कुखुराको अन्डामा आत्मनिर्भर छौँ। त्यस्तै हाम्रो दुग्ध उत्पादनमा पनि रुरुक्षेत्र गाउँपालिका आत्मनिर्भर छ र अन्य हामी तरकारी उपजहरूमा पनि क्रमिक रूपमा हामी आत्मनिर्भर हुँदैछौँ। र यसलाई अझै व्यवस्थित गर्नको लागि हामी रुरु कृषि परियोजना सञ्चालन गरी स्थानीय महिलाहरू मार्फत हामी महिला समावेशीकरण अथवा महिला सशक्तिकरण मार्फत हामी त्यो परियोजना सञ्चालन गरेर त्यो परियोजना मार्फत हामी कृषकले उत्पादन गरेका कृषि उपजहरूलाई बजारीकरण गर्ने लगायतका कार्य गरी कृषकहरूलाई उत्प्रेरणा दिइरहेका छौँ। त्यस्तै व्यावसायिक रूपमा कृषिमा लागेका युवाहरूलाई प्रोत्साहन गर्नको लागि युवाहरूलाई अनुदान दिने कार्यक्रम, त्यस्तै कृषकहरूको मागको आधारमा अनुदान दिने कार्यक्रम हामी सञ्चालन गरेका छौँ। त्यस्तै शिक्षा क्षेत्रमा पनि हाम्रो एउटा बसाइसराईको प्रमुख कारण भनेको शिक्षा र स्वास्थ्य अनि रोजगारी रहेको हामीले अनुभूत गरेका छौँ र त्यसलाई हामी न्यूनीकरण गर्नको लागि शिक्षा क्षेत्रमा हामी स्मार्ट टेक्नोलोजी मार्फत चाहिँ हामी इन्टरेक्टिभ बोर्ड मार्फत माध्यमिक विद्यालयहरूमा त्यो शिक्षण विधि हामी अवलम्बन गरेका छौँ, जसले गर्दाखेरि हाम्रो शैक्षिक क्रियाकलापलाई अगाडि बढाउनको लागि सजिलो भएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि हामी नागरिकको घर घरमा स्वास्थ्य सेवा उपलब्ध गराउने नीति अन्तर्गत ज्येष्ठ नागरिकको घर घरमा हाम्रो स्वास्थ्यकर्मी परिचालन गरेर हामी स्वास्थ्य सेवा दिइरहेका छौँ र हामी त्रैमासिक रूपमा डाक्टरसहितको क्लिनिक चाहिँ हामी प्रत्येक वडाहरूमा सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि हाम्रो गाउँपालिकाको नागरिकहरू कस्तो किसिमको बिरामी हुनुहुन्छ भनेर डायग्नोसिस गर्नको लागि र नागरिकलाई प्रभावकारी सेवा उपलब्ध गराउनको लागि, स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि पनि सहज भएको छ। त्यस्तै हामी विभिन्न स्वास्थ्य चौकीहरूमा ल्याब सेवा पनि सञ्चालन गरेर नागरिकको रोगको पहिचानहरू गर्नको लागि सफल भएका छौँ। त्यस्तै हामी हाम्रो गाउँपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र छ रिडीमा, त्यसलाई स्तरोन्नति गरेर 15 सयको अस्पताल हामी निर्माणको अन्तिम चरणमा रहेको छौँ। त्यसबाट अझै हामी प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउने प्रक्रियामा गाउँपालिका अगाडि बढेको छ। त्यस्तै हामी रोजगारको क्षेत्रमा पनि हामी प्रधानमन्त्री रोजगारसँग हामी गाउँपालिकाको स्थानीय रोजगार कार्यक्रम पनि हामी सञ्चालन गरेका छौँ, जसमा हामी एउटा स्थानीय रोजगारी सम्बन्धी कार्यविधि पनि जारी गरेर यहाँको युवाहरूलाई आफ्नो सिप अनुसार चाहिँ हामी रोजगारी दिनको लागि त्यो स्थानीय रोजगार कार्यक्रममा आवश्यक बजेट व्यवस्थापन गरेर हामी त्यो क्रियाकलाप अगाडि बढाएको छौँ। त्यस्तै खानेपानीलाई सहज बनाउनको लागि हामी विद्युतमा खानेपानी महसुलमा छुट दिएर नागरिकले जति उपयोग गर्दै आउनु भएको छ, जुन लिफ्टिङ विधि खानेपानी, लिफ्टिङ खानेपानी अलिकति महँगो भएको हुनाले त्यसमा हामी गाउँपालिकाले अनुदान दिने व्यवस्था मिलाएर नागरिकप्रति जवाबदेही बन्न पनि हामी सफल भएको छौँ। त्यस्तै हामी सेवा प्रवाहमा पनि एउटा अब्बल गाउँपालिकाको रूपमा रहेको छौँ। हामी रुरुक्षेत्र गाउँपालिका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संस्थागत क्षमता तथा सुमूल्याङ्कन अन्तर्गत मूल्याङ्कन गर्दाखेरि गत वर्ष हामी मूल्याङ्कनमा नेपालबाट सबै गाउँपालिकामा दोस्रो स्थान प्राप्त गर्न सफल भएको थियौँ अनि यो वर्षको चाहिँ गुणस्तर परीक्षण हुँदैछ र हामी समग्रमा अहिले यो वर्षमा पनि हामी लुम्बिनी प्रदेशमै एउटा अग्रणी स्थानमा 97% अङ्क लिएर आएर अग्रणी स्थानमा रहेको एउटा गाउँपालिकाको रूपमा रहेको छौँ, जसले गर्दाखेरि हामी नागरिकलाई केन्द्रमा राखेर विभिन्न किसिमको हामी सेवा उपलब्ध गराएको छौँ। अबको स्थानीय सरकार भनेको फेसलेस र पेपरलेसको कन्सेप्टमा हामी सेवा दिनुपर्छ भन्ने मानसिकतामा हामी त्यो किसिमले गाउँपालिका अगाडि बढेको छ। नागरिकलाई झन्झट बिना झन्झट चाहिँ नागरिकको सेवा अब कार्यालयमा होइन, नागरिकको सेवा घर दैलोमा हुनुपर्छ भन्ने अवधारणा गाउँपालिकाले अवलम्बन गरेर हामी त्यो सेवा दिएको छौँ र नागरिक सन्तुष्टि सर्वेक्षण गर्दै।
सेवा प्रवाहमा आएका कमी कमजोरीहरूलाई सुधार गर्दै हामी त्यो सेवा प्रवाहलाई चाहिँ प्रविधि मैत्री सेवा प्रवाह अगाडि बढाइरहेका छौँ, जसले गर्दाखेरि गाउँपालिकामा एउटा सुशासन कायम गर्नको लागि र नागरिकको अपेक्षा अनुसार हामी सेवा दिनको लागि चाहिँ सफल भएको चाहिँ हामीले अनुभूत गरेका छौँ। र समग्रमा यहाँको राजनीतिक दल, जनप्रतिनिधि र कर्मचारी सबैको तारतम्यताबाट हामी रुरुक्षेत्र गाउँपालिका एउटा अब्बल गाउँपालिकाको रूपमा अगाडि बढिरहेको छ। यहाँको राजनीतिक दलहरू, नागरिक समाजहरू, त्यसपछि यहाँको स्थानीय नागरिकहरू र हाम्रो यहाँको जनप्रतिनिधिहरू सबै नागरिकप्रति समर्पित हुनुहुन्छ र गाउँपालिकाको एउटै उद्देश्यमा सबैले हाम्रो गन्तव्य फरक भए पनि, बाटोहरू चाहिँ फरक फरक भए पनि गन्तव्य चाहिँ हाम्रो नागरिकलाई सेवा दिने गन्तव्य हो। त्यो गन्तव्यमा चाहिँ सबै यहाँको जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल र नागरिक समाज चाहिँ फरक फरक बाटोबाट एउटै गन्तव्यमा हामी अगाडि बढिरहेको अवस्था छ। धन्यवाद। ल्याउनु पर्यो।
होइन, त्यति मात्र पुगेन। अब जुन आगामी 82-83 को के छ, अब नीति तथा कार्यक्रम कस्तो खालको आउने अपेक्षा गर्नुभएको छ, यसमा पनि अलिकति
हामी रुरुक्षेत्र गाउँपालिका अब हामी नयाँ आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट तर्जुमाको पनि हामी चरणमा रहेको छौँ। हामी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बसी हामी विभिन्न किसिमको सीमा निर्धारण गरेका छौँ। हाम्रो बजेट करिब 10-11 करोडको चाहिँ हामी समानीकरण अनुदान र गाउँपालिकाको आन्तरिक आम्दानीबाट 10-11 करोड हाम्रो बजेट रहन्छ र समग्रमा सङ्घीय सरकार, प्रदेश सरकारका सशर्त अनुदान समेत गरेर 55देखि 60 करोडसम्मको हाम्रो बजेट रहे तापनि गाउँपालिकाले विकास निर्माणका काम गर्ने भनेको 10देखि 11 करोडको बजेटमा हो र त्यो बजेटको परिधिभित्र रहेर हाम्रो नागरिकका विभिन्न किसिमको अपेक्षाहरू छ। त्यो अपेक्षालाई हामी परिपूर्ति गर्दै, पुरा गर्दै अगाडि बढ्ने क्रममा चाहिँ हामी रहेको छौँ र यसै सन्दर्भमा हामी निकट भविष्यमै नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र बजेट निर्माणको हामी सबै तयारी, जनप्रतिनिधि, कर्मचारी हामी तयारीमा जुटेका छौँ र हामी कस्तो किसिमको नीति तथा कार्यक्रम गर्ने र कस्तो नागरिकलाई कस्तो किसिमका कार्यक्रमहरू चाहिन्छ, बजेट चाहिन्छ भन्ने विषयमा नागरिकहरूसँग हामी निकट भविष्यमै सुझाव सङ्कलनको कार्यक्रमहरू सञ्चालन गरी नागरिकको अपेक्षा अनुसार, नागरिकको सुझाव अनुसार हामी नीति तथा कार्यक्रम तर्जुमा गर्ने र सोही अनुसार चाहिँ हामी बजेट निर्माण गर्ने तयारीमा चाहिँ रहेको छौँ।
जस्तो यहाँले यी कुरा गरिराख्दा आन्तरिक आय स्रोत चाहिँ कति छ भन्ने कुरा पनि अलिकति जानकारी गराइदिनुहोस्।
रुरुक्षेत्र गाउँपालिका अन्य स्थानीय तहको तुलनामा, गुल्मीको अन्य स्थानीय तहको तुलनामा आन्तरिक आयमा अलिकति अब्बल गाउँपालिकाको रूपमा रहेको छ। हाम्रो ढुङ्गा गिटी बालुवामा एउटा प्राकृतिक स्रोत साधन चाहिँ हामीसँग गाउँपालिकामा रहेको छ। हामी रिडी बगर, त्यस्तै हाम्रो पोखरे बगर भन्ने छ, त्यस्तै रुद्रवेणी बगरमा हामी विभिन्न किसिमको टेन्डर लगाएर त्यहाँबाट हामी ढुङ्गा गिटी बालुवाबाट करिब हामी 1 करोड प्लस चाहिँ हामी हाम्रो आम्दानी गर्छौँ। त्यस्तै व्यवसाय दर्ता, नवीकरण, दण्ड जरिवाना लगायतकाबाट हामी 40-50, 50-60 लाख रुपियाँ हामी आम्दानी गर्छौँ र त्यस्तै हाम्रो कालीगण्डकी हाइड्रो पावरबाट पनि हामीलाई रोयल्टी प्राप्त हुन्छ 70देखि 80 लाखसम्म। गत वर्ष हाम्रो 80 लाख समथिङ आएको थियो। त्यस्तै गर्दाखेरि करिब हामी 2 करोड प्लसको चाहिँ आन्तरिक आम्दानी चाहिँ हामी गाउँपालिकाले प्राप्त गर्न सफल हुन्छौँ।
जस्तो यहाँ रुरुक्षेत्र गाउँपालिकामा रहेको मुख्य समस्या चाहिँ तपाईँले के देख्नु भएको छ र अहिले कस्तो अवस्था छ त्यो मुख्य समस्याहरू?
मुख्य समस्या भनेको हामी गाउँपालिकामा विभिन्न किसिमको पूर्वाधार निर्माण बनाइरहेका छौँ, बाटो बनाएका छौँ, खानेपानी पुऱ्याएको छौँ, विद्युतीकरण गरेका छौँ, विभिन्न किसिमको स्कुलहरू निर्माण गरेका छौँ, त्यस्तै हामी स्वास्थ्य संस्थाहरू निर्माण गरेका छौँ र नागरिकको बसाइसराई चाहिँ एउटा हाम्रो ज्वलन्त चुनौतीको रूपमा रहेको छ। यो बसाइसराई रोक्नको लागि गाउँपालिकाले बसाइसराईको मुख्य कारण चाहिँ हामी पहिचान गरेका छौँ। शिक्षा, स्वास्थ्य र रोजगारको कारणले गर्दा नागरिकहरू बसाइसराई गर्नुभएको छ र त्यसलाई हामी रोकथाम गर्नको लागि र बसाइसराईलाई न्यूनीकरण गर्नको लागि गाउँपालिकाले आवश्यक किसिमको नीतिहरू निर्माण गर्दै त्यो अनुसारको बजेट तथा कार्यक्रमहरू हामी बनाइरहेका छौँ। अनि त्यसपछि हाम्रो गाउँपालिकाको भौगोलिक विकटताकै वडाहरूमा चाहिँ अलिकति हाम्रो भौगोलिक विकटताको कारणले गर्दा पनि नागरिकको अपेक्षा अनुसार हामी सेवा प्रवाह र विकास निर्माणका काम गर्न सकेका छैनौँ। तथापि त्यो चुनौतीलाई हामी सामना गरेर क्रमिक रूपमा हामी त्यो सेवा प्रवाह पनि हामी अगाडि सेवा प्रवाह र पूर्वाधार निर्माणका काममा नागरिकको अपेक्षा अनुसार हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ।
अहिले टोटलमा यहाँको जनसङ्ख्याहरू, क्षेत्र गाउँपालिकाको टोटल जनसङ्ख्या चाहिँ कति?
हाम्रो राष्ट्रिय जनगणना 2078 अनुसार गाउँपालिकाको करिब 16,000 चाहिँ हाम्रो जनसङ्ख्या रहेको छ र त्यो जनसङ्ख्यालाई आधार मानेर हामी नागरिकलाई विभिन्न किसिमको सेवा उपलब्ध गराउने गरी हामी आवश्यक नीति, योजना र बजेट कार्यक्रम चाहिँ तर्जुमा गरिरहेका छौँ।
स्वास्थ्य क्षेत्रमा यहाँ चाहिँ कहाँ कहाँ के के छ यसमा अलिकति बताउनु।
हामी सबै वडाहरूमा हाम्रो स्वास्थ्य संस्थाहरू रहेको छ र त्यस्तै हामी नागरिकलाई अझै विकेन्द्रित रूपमा स्वास्थ्य उपलब्ध गर्नको लागि सामुदायिक स्वास्थ्य इकाइहरू र हामी सेवा केन्द्रहरू, स्वास्थ्यका सेवा केन्द्रहरू पनि हामी विस्तार गरेर नागरिकलाई सेवा उपलब्ध गराइरहेका छौँ। र त्यस्तै हाम्रो रुरुक्षेत्र गाउँपालिकाको एकदम हाम्रो धार्मिक स्थल र पर्यटकीय स्थलको रूपमा रहेको रिडी बजार वार्ड नम्बर 1 मा पर्छ। त्यहाँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ र हामी त्यही रिडी बजारभन्दा माथिल्लोपट्टि हामी 15 शय्याको अस्पताल पनि निर्माण गरिरहेका छौँ। त्यो निर्माणको अन्तिम चरणमा रहेको छ र जहाँबाट हामी हाम्रो गुल्मीको मात्रै नभएर, रुरुको मात्रै नभएर उता स्याङ्जाको हाम्रो कालीगण्डकी गाउँपालिका, त्यस्तै हाम्रो तानसेन नगरपालिका, त्यस्तै हाम्रो गुल्मी दरबार गाउँपालिका, छत्रकोट गाउँपालिका, रुरुक्षेत्र गाउँपालिकाको सबै नागरिकहरूलाई त्यहाँबाट हामी स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। त्यस्तै हाम्रो यहाँ हामी गाउँपालिकामा नागरिकको स्वास्थ्यप्रति संवेदनशील हुँदै हामी आँखा उपचार केन्द्र पनि ऋणीमा हामी स्थापना गरेका छौँ। आँखा उपचार केन्द्र नेपाल नेत्र ज्योति सङ्घको समन्वयमा रुरुक्षेत्र गाउँपालिकाले त्यहाँ आँखा उपचार केन्द्र पनि सञ्चालन गरी नागरिकको आँखा उपचारको लागि पाल्पा र तम्घास जानुपर्ने बाध्यतालाई चाहिँ हामी हटाइदिएको छौँ। त्यस्तै नागरिकहरूको निःशुल्क मोतियाबिन्दुको अपरेसनको लागि हामी नेत्र ज्योति सङ्घसँग समन्वय गरी हाम्रो गाउँपालिकाको सबै नागरिकहरूको निःशुल्क रूपमा हामी मोतियाबिन्दुको अपरेसनको व्यवस्था मिलाएको छौँ। त्यस्तै नागरिकलाई स्वास्थ्य उपचारको लागि सहज गराउनको लागि पाल्पा बुटोलमा रगतको अभावबाट नागरिकहरूलाई चाहिँ समस्या नहोस् भन्ने किसिमले हामी रक्त सञ्चार केन्द्र बुटोलसँग सम्झौता गरी निःशुल्क रूपमा त्यो हामी रगत उपलब्ध गराउने गरी पनि हामी सम्झौता गरी नागरिकको स्वास्थ्यप्रति चाहिँ हामी संवेदनशील भएको अवस्था चाहिँ रहेको छ।
जस्तो यहाँले जुन अहिले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिराख्दा सङ्घ प्रदेश र विभिन्न विभागबाट हुने विकास निर्माणको काममा पालिकासँग समन्वयकारी भूमिका नहुँदा आम पब्लिकले दुःख पाएको कतिको महसुस गर्छ?
विशेष गरी अहिले नेपालको संविधान अनुसार तिनवटा सरकारहरू चाहिँ तिन तहका सरकारहरू चाहिँ क्रियाशील रहेको छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। र यिनी तिनटै तहको सरकारहरूसँग विकास निर्माणका कामहरू, सेवा प्रवाह लगायतका विभिन्न क्रियाकलाप गर्दाखेरि समन्वय, सहकार्य, सहअस्तित्वको भावना अन्तर्गत हामी क्रियाकलापहरू सञ्चालन गरेका छौँ। तथापि नागरिकको अपेक्षाहरू धेरै रहने र नागरिकलाई विकास निर्माणको काममा अथवा नागरिकको सेवा प्रवाहमा तत्काल सेवा चाहिने, तत्काल त्यो विकास निर्माणको योजना चाहिने, त्यो अपेक्षा अनुसार पुरा गर्नको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा हामी विभिन्न किसिमको बजेट बनाउनु पर्ने अवस्था रहेको र गाउँपालिकाको आफ्नो आन्तरिक स्रोत लगायत गाउँपालिका आफ्नो स्रोत चाहिँ अत्यधिक नभएको हुनाले हामी न्यूनतम हाम्रो गाउँपालिकाको स्रोतलाई नागरिकको अपेक्षा अनुसार अधिकतम परिचालन गरेर तिनटै तहका सरकारसँग समन्वय गरेर हामी काम गरिरहेका छौँ। यसरी काम गर्दाखेरि कहिलेकाहीँ काममा ढिला सुस्ती हुन सक्यो, पूर्वाधार निर्माणमा ढिला सुस्ती हुन सक्यो, जसले गर्दाखेरि नागरिकलाई चाहिँ अलिकति मर्का परेको चाहिँ हामीले महसुस गरेका छौँ। तथापि त्यो नागरिकको मर्कालाई मनन गरेर हामी चाहिँ त्यसलाई समाधान गर्ने अधिकतम हामी प्रयास चाहिँ गरिरहेका छौँ।
अन्तमा यहाँले
विशेष गरी हामी समृद्ध रुरुक्षेत्र गाउँपालिका बनाउने अभियानमा छौँ। यो गाउँपालिका बनाउने अभियान हाम्रो गन्तव्य भनेको समृद्ध गाउँपालिका हो। त्यो समृद्ध गाउँपालिका बनाउने गन्तव्यमा जाने बाटोहरू फरक फरक छ। हामी कर्मचारी एउटा बाटोबाट जान्छौँ, जनप्रतिनिधिहरू एउटा बाटोबाट जानुहुन्छ, अनि हाम्रो राजनीतिक दल एउटा बाटोबाट जानुहुन्छ, नागरिक समाज र यहाँको नागरिकहरू अलग बाटोबाट जानुहुन्छ। जुन बाटोबाट गए पनि हाम्रो यात्रा भनेको समृद्ध गाउँपालिका बनाउने यात्रा हो। त्यो हाम्रो यात्रामा सबै यहाँको राजनीतिक दल, नागरिक समाज सबैले चाहिँ हातोमाली गरी हामीलाई तन मन र कर्मले चाहिँ हामीलाई त्यो यात्रामा अगाडि बढ्नको लागि प्रेरणा दिनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरू सबैको कल्याण गर्नको लागि र रुरु क्षेत्र एउटा पवित्र धार्मिक स्थल पनि भएको हुनाले त्यहाँ आएर हाम्रो गङ्गा स्नान गरी, कालीगण्डकी स्नान गरी, श्रृङ्गेश्वर धाममा आएर हाम्रो दर्शन गऱ्यो भने एउटा पुण्य लाभ प्राप्त गर्न सकिन्छ भन्ने एउटा धार्मिक विश्वास पनि छ। रुरु क्षेत्र गाउँपालिका प्लस योभन्दा बाहिरको नागरिकहरूलाई रुरु क्षेत्रमा आएर स्नान गर्न र हाम्रो श्रृङ्गेश्वर धाममा आएर त्यहाँ श्रृङ्गेश्वर ऋषिको चाहिँ दर्शन गर्न।